हामीलाई सिधै यति बेला अमेरिकाबाट एक्सन नेपाल अनलाइन टिभीलाई एक्सक्लुसिभ उपहार, आजसम्मकै विशेष उपहार प्राप्त भएको छ। मैले देवजङ थापा सरको फोटो पनि यहाँ राखेँ, मैले सरलाई पनि सम्झेँ। सर, तपाईँलाई भित्री हृदयबाट नै धेरै धेरै धन्यवाद।
सरको छ आवाज पनि अनि ओरिजिनल एप्पल हो नि त यो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। प्रयत्न गर्ने सबै सफल हुँदैनन् अनि सबै सफल सन्तुष्ट हुँदैनन्। ती वास्तवमै सन्तुष्ट हुन्छन् जो जीवन र जगतदेखि कहिल्यै रुष्ट हुँदैनन्। बिना साधना प्राप्त हुन्न सफलता अनि बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा। प्रयोगसँगै घट्दै जान्छ अन्य, तर घट्दैन ज्ञान। आदरणीय दर्शकवृन्द नमस्ते, म जीवन विष्ट। संसारैभरबाट हामीलाई यति बेला एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण शुभेच्छुक दर्शकको ध्यान आकर्षण गर्न चाहन्छु। आज त हामी 2 वर्षमा प्रवेश गरिसकेका छौँ, अर्थात् आजबाट हाम्रो च्यानलले 2 वर्ष पुरा गरेको छ। यो हाम्रो दोस्रो एनिभर्सरी हो। तर हामीले हाम्रो कार्यक्रमलाई त्यस्तो विशेष अनि खास बनाएनौँ, यस अर्थमा कि यति बेला कोरोनाको प्रकोप बढेको छ र हामीसँग हाम्रो रमेश प्रसाईजी पनि, हाम्रो मेम्बर रमेशजी पनि हामीसँग हुनुहुन्न। उहाँ काठमाडौँतिर हुनुहुन्छ भनेदेखि अन्य धेरै साथीहरू यति बेला विभिन्न कारणले गर्दा हाम्रो टिममा रहन सक्नु भएको छैन। यो 2 वर्षको यात्रामा हामीले विभिन्न किसिमका सफलताहरू एक्सन नेपाल अनलाइन टिभीबाट प्राप्त गरेका छौँ भनेदेखि विभिन्न किसिमका हाम्रा दुःखदायी घटनाहरू पनि यस च्यानलमा घटेका छन्, जुन तपाईँको साथ र मायाले गर्दा हामी सदैव अगाडि बढ्न सफल भइ नै रहेका छौँ। यसर्थ तपाईँलाई सदैव हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ मात्र एक धन्यवादको पात्र हुनुहुन्छ जो एक्सन नेपाल अनलाइन टिभीको दर्शक हुनुहुन्छ। मैले अघि पनि भने कि जसले मेहनत गर्छ, जसले काम गर्छ, सफलता उसैको नजिक हुन्छ र सफलता प्राप्त गर्ने मानिसहरू पनि खुसी हुँदैनन् जो जीवन र जगतदेखि रुष्ट हुन्छन् भनेर मैले भनेको छु। आज र यति बेला हामीले एउटा सफलता प्राप्त गरेका छौँ। हामीलाई सिधै यति बेला अमेरिकाबाट एक्सन नेपाल अनलाइन टिभीलाई एक्सक्लुसिभ उपहार, आजसम्मकै विशेष उपहार प्राप्त भएको छ र यो उपहार आज हामी तपाईँलाई देखाउँदैछौँ, यो हामी बाँड्दैछौँ। हामी असाध्यै खुसी रहेका छौँ, हाम्रो टिम धेरै खुसी छ र यति बेला हाम्रो स्टुडियोमा मैले देखिरहेको छु हाम्रो क्यामेरा पर्सन कमन सिंह याम्पू, त्यस्तै गरी निलेश विष्ट, अनिस बस्नेत, गगन आले मगर, जुनु तामाङ लगायतका अन्य साथीहरू हुनुहुन्छ भनेदेखि रमेश प्रसाई काठमाडौँमा हुनुहुन्छ भनेर मैले भनिसकेको छु। एक्सन नेपाल अनलाइन टिभीको प्रादुर्भाव यानि कि सुरुवात चाहिँ कसरी भयो भन्ने जिज्ञासा तपाईँहरूमा हुनसक्छ। यसको विषयमा थोरै जानकारी दिइहाल्छु। आजभन्दा करिब 3 वर्ष अगाडि रमेश प्रसाईजीले मोदीको नेपाल भ्रमण भएको बेला एउटा फेसबुक लाइभ गर्छु भन्नुभएको थियो, जुन फेसबुक लाइभ मैले गरिदिएको थिएँ। तत्पश्चात हामीले ब्याक टु ब्याक धेरै किसिमका फेसबुक लाइभहरू गऱ्यौँ, जुन रमेश प्रसाईजीले चाहिँ बोल्नुहुन्थ्यो र म खिच्ने गर्दथेँ। पछि ती चाहिँ हाम्रा लाइभहरू युट्युबमा पनि हामीले देख्न पाउँथ्यौँ। हामी असाध्यै खुसी हुने गर्दथ्यौँ र धेरै साथीहरूले भन्नुभयो तपाईँले पनि युट्युब खोल्नुपर्छ, तपाईँहरूको आफ्नो युट्युब भयो भने राम्रो हुन्छ भन्नुभयो। तर हामीलाई युट्युब भनेको के हो त्यति राम्रोसँग थाहा पनि थिएन। हामी फेसबुक पनि भर्खरै मात्र चलाउन सिक्दै थियौँ र हाम्रो भिडियो चाहिँ युट्युबमा अरू साथीले हालेर सहयोग गरिदिनुहुन्थ्यो। ती हाम्रा सम्पूर्ण युट्युबर साथीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र रमेश प्रसाईजी आज तपाईँहरूकै कारणले पनि अगाडि बढ्नु भएको छ। धेरैभन्दा धेरै दर्शकहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिएर नै आज रमेश प्रसाई रमेश प्रसाई भन्नुभएको छ। युट्युब च्यानल चाहिँ मलाई के लाग्छ भनेदेखि हामीलाई के लाग्ने गर्दछ भने एउटा पैसाको लागि मात्र, व्यावसायिकताको निम्ति मात्र नभइकन एउटा एचिभमेन्टको लागि पनि हो। कुनै पनि कुरा प्राप्तिको निम्ति आफूसँग भएका क्षमताहरूलाई प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा पनि हामीले युट्युब च्यानललाई प्रयोग गर्न सक्छौँ भन्ने विश्वास हामीले गरेका छौँ। हामीले यस 2 वर्षको दौरानमा धेरै नै गर्नुपर्ने कामहरू थियो, जुन मफसलमा घटेका विभिन्न घटनाहरूलाई हामीले हाम्रो नामअनुसार एक्सन लिन नसकेको पक्का पनि हो र हामीले नामअनुसार एक्सन लिनको निम्ति प्रयत्न भने नगरेको होइन। दर्शकवृन्द, युट्युब च्यानल, फेसबुक लगायत गर्ने क्षेत्रमा नयाँ मिडियामा काम गर्नेहरूलाई एउटा आधिकारिकताको प्रश्न सदैव गर्ने नै रहेछ। जसरी अपिल त्रिपाठीको कार्यक्रम पनि युट्युबमा आउँछ, रवि लामिछानेको सरको कार्यक्रम पनि युट्युबमा आउँछ, तर उहाँहरू कुनै न कुनै एउटा टेलिभिजनमा, मेन स्ट्रिम मिडियामा आबद्ध हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई काम गर्न सजिलो छ। हामीलाई कुनै पनि घटनाको विषयमा इन्फर्मेसन आयो, हामी त्यो घटनाको विषयमा एक्सन लिनको निम्ति उक्त ठाउँमा पुग्यौँ भने तिमीहरू युट्युबे, तिमीहरूको आधिकारिकता के छ भन्ने किसिमको प्रश्न गरिन्छ। यही नहोस् भन्नको लागि म र मेरो टिमले एउटा चाहिँ एक्सन मिसन भन्ने कार्यक्रमको प्रपोजल बनाएर पूर्वका सम्पूर्ण टेलिभिजनहरूमा हामी पुग्यौँ, तर ती टेलिभिजनहरूले हाम्रो कार्यक्रमलाई उहाँहरूले लिनै मान्नु भएन। उहाँहरूको जवाफ रहन्थ्यो, कार्यक्रम त राम्रो छ, यो प्रारूपको कार्यक्रमले चाहिँ दर्शकहरूलाई फाइदा त पक्कै पनि पुर्याउँछ, तर हाम्रो भोलिको दिनमा हामीले विज्ञापन माग्नुपर्ने हुन्छ, हाम्रा विज्ञापनदाताहरूलाई असर पर्न सक्छ, यो किसिमको कार्यक्रम चाहिँ गाह्रो हुन्छ भन्ने किसिमको उहाँले कुरा गर्नुभयो। र मिसन एक्सनलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर म सोचि नै रहेको छु। जुन मिसन एक्सन कार्यक्रम सिधा कुरा जनतासँग जस्तै हाम्रो अपिल त्रिपाठी सरको गण्डकी छड्के टाइपको नै हुनेछ, जुन समाजमा भएका घटनाहरूलाई बाहिर उदाङ्ग पार्नेछ र सम्बन्धित निकायलाई झकझक्याउनेछ भन्ने विश्वास हामीले गरेका छौँ। हामीलाई हाम्रा धेरै दर्शकहरूले फोन गर्नुहुन्छ र भन्नुहुन्छ के हो पोखरामा चाहिँ हाम्रो अपिल त्रिपाठी सरले गण्डकी छड्के चलाए जस्तै, काठमाडौँमा रवि लामिछानेले सिधा कुरा जनतासँग चलाए जस्तै तपाईँहरूले पूर्वमा कोशी, मेची, सगरमाथा अञ्चलमा यति यहाँभित्र भएका घटनाहरूलाई एक्सन नेपालले उठाउनु पर्दैन, नाम मात्र एक्सन भएर पुग्छ भन्नुहुन्छ। हो, पक्का पनि हो, नाम मात्र एक्सन भएर पुग्दैन र हामीले पनि प्रयास पक्कै पनि गरेको हो। हामीलाई पनि यहाँ पूर्वाञ्चलभित्र घटेका, प्रदेश नम्बर 1 भित्र रहेका विविध समस्याहरूलाई, भ्रष्टाचारका कुराहरूलाई, बाटोघाटोमा भनेका भएका अनियमितताहरूलाई अगाडि ल्याउन मन छ, तर के गर्ने, टेलिभिजनलाई गएर प्रश्न गर्न सजिलो हुँदो रहेछ, तर हामी जस्ता युट्युब च्यानलका चाहिँ पत्रकारहरूलाई उनीहरूले खास पत्रकार पनि मान्दैनन् र माने पनि विभिन्न किसिमका आधिकारिकताका प्रश्नहरू गर्छन्। यही नहोस् भन्नको लागि मैले पनि एउटा टेलिभिजन समातेर सो टेलिभिजनको नामबाट टेलिभिजनमा कार्यक्रम प्रसारण गरिसके पश्चात चाहिँ युट्युब च्यानलमा हाल्नुपर्छ, एउटा मिसन एक्सन भन्ने कार्यक्रम चलाउनुपर्छ जसले विकृति र विसङ्गति विरुद्ध कडा एक्सन लिन सकोस् भनेर हामी र हाम्रो टिमले प्रयास गरेकै हो। पूर्व अञ्चलभित्र अर्थात् प्रदेश नम्बर 1 भित्र रहेका सम्पूर्ण टेलिभिजनहरूमा हामीले मिसन एक्सनको प्रपोजल पेश गऱ्यौँ, जुन कार्यक्रममा सिधा सम्बन्धित निकायलाई प्रश्न गरिने थियो भ्रष्टाचारको विषयमा, बाटोघाटोको विषयमा, किन, के का लागि, कसरी, कहाँबाट यस्तो भयो भन्ने किसिमका प्रश्नहरू गरिने किसिमको कार्यक्रम थियो, जस्तै गण्डकी छड्के टाइपको। तर टेलिभिजनहरूले भन्नुभयो कि भोलि हामीलाई विज्ञापन दिने मान्छेलाई उहाँहरूले काम बिगार्नु भयो भने पनि तपाईँले गएर एक्सन लिनुहुन्छ होला, हाम्रो टेलिभिजन कसरी चल्छ, हाम्रा शुभेच्छुकहरू, हाम्रा नेताज्यूहरू, हाम्रो चाहिँ राजनीति आस्था भएका नेताहरूसँग पनि भोलि गएर तपाईँले उहाँहरूले गल्ती गर्नुभयो भने घोडा प्रश्न गर्नुहुन्छ होला, अनि हाम्रो टेलिभिजनलाई समस्या पर्छ, हाम्रो लाइसेन्स रिन्यू हुँदैन, होइन, हामीलाई तपाईँहरू सम्बन्ध बढाउने किसिमका कार्यक्रमहरू, हाम्रो टेलिभिजनलाई फाइदा हुने किसिमको कार्यक्रम लिएर आउनुहोस् न भनेर उहाँहरूले भन्नुभयो। र सो किसिमको कार्यक्रम मलाई चलाउन मन लागेन र अब चाहिँ म नागरिक पत्रकारिताको अभ्यासलाई प्रयोग गर्दै हामी र हाम्रो टिमले अब मिसन एक्सन कार्यक्रमलाई बिस्तारै निरन्तरता पक्का पनि दिनेछ, हामी सोचिरहेका छौँ। र मिसन एक्सन कार्यक्रम गण्डकी छड्के टाइपकै हुनेछ। हामी सही कुरालाई फलो गर्नेछौँ। हामी पत्रकारिताको इथिक्स नर्म्सभित्रै, दायराभित्रै टेकेर कार्यक्रम निर्माण गर्नेछौँ, कानुनभन्दा बाहिर जाने छैनौँ भन्ने कुरा पनि हाम्रा दर्शकहरूलाई भन्न चाहन्छौँ। र सम्भव भयो भने टेलिभिजनबाट पनि आउने प्रयास हाम्रो मिसन एक्सन टिमको रहनेछ। 2 वर्षसम्म तपाईँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र अब हामीलाई तपाईँले यसरी नै साथ दिनुहुन्छ भन्ने विश्वास पनि हामीले गरेका छौँ। र यति बेला हामीलाई एउटा एक्सक्लुसिभ अवार्ड प्राप्त भएको छ, एक्सन नेपाल अनलाइन टिभीलाई सिल्भर बटन प्राप्त भएको छ र सिल्भर बटन अब हामी यहाँनिर खोल्दैछौँ। र यो सिल्भर बटन खोल्नुभन्दा अगाडि हाम्रो च्यानलले गरेका विभिन्न कामको विषयमा म छोटो जानकारी दिन चाहन्छु। यो लकडाउन भएको अवधिमा हामीले जम्मा 14 जना व्यक्तिहरूलाई प्रदेश नम्बर 1 का विभिन्न भूभागमा गन्तव्यसम्म पुर्याइदिने काम गरेका छौँ। जो अलपत्र पर्नुभएको थियो ती व्यक्तिहरू हामीसँग कुनै नाता सम्बन्ध भएका व्यक्तिहरू होइनन्, हामीले नचिनेका व्यक्तिहरूलाई नै हामीले त्यसरी सहयोग गरेका छौँ भनेदेखि एक्सन नेपाल अनलाइन टिभीले विभिन्न मृगौला पीडित साथीहरूलाई, विभिन्न समस्यामा पर्नुभएका साथीहरूलाई पनि धेरै ठाउँमा पुगेर सहयोग गरेको छ। च्यानलकै तर्फबाट आफ्नै पकेटबाट चाहिँ सहयोग गरेको छ भनेदेखि अन्य धेरै ठाउँमा जस्तै रवि लामिछाने फाउन्डेसनको लागि पनि 41,117 रुपियाँ हामीले केही समय अगाडि सहयोग गरेको थियौँ र अझै पनि हामी त्यसको लागि सोचिरहेका छौँ। तपाईँहरू भन्नुहुन्छ होला यिनीहरू भ्युयर्सको लागि मात्रै काम गर्छन्, डलरकै लागि मात्र काम गर्छन्। बिल्कुल होइन, पैसाकै लागि मात्र, डलरकै लागि मात्र काम गर्ने हो भने अन्य पनि योभन्दा राम्रा राम्रा प्लेटफर्महरू 100% छन्। तर हामी त्यो क्षेत्रमा जान नसक्नुको कारण के हो भने हामी एउटा माइक्रोफोनसँग नजिक छौँ, बच्चैदेखि हामी एउटा मिडियासँग नजिक भएको हुनाले हामी स्वतन्त्र तरिकाले काम गर्न पाउने भएको हुनाले पनि हामी युट्युब च्यानलमा अगाडि छौँ। हाम्रो टिम असाध्यै ठुलो छ, आजसम्म हामीले क्यामेरा पनि किन्न सकिरहेको अवस्था होइन। हामीले प्राप्त गरेका जति पनि पैसा रकमहरू छन्, यसका अधिकांश रकमहरू चाहिँ हामीले समाजसेवामा नै खर्च गरेका छौँ। यो जानकारी पनि दिन चाहन्छु। र एक्सन नेपाल अनलाइन टिभी चाहिँ खोलिदिनु भएको थियो हाम्रो खुसबुङ हाङ राईजीले। तपाईँले पनि च्यानल चलाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो र यो च्यानल आज छ। खुसबुङजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यति बेला नेपाल आर्मीमा हुनुहुन्छ भन्ने सुनेका छौँ। तपाईँलाई कार्य सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी हाम्रो कमन सिंह याम्फूले पनि हामीलाई 13,000 सब्सक्राइब पुग्ने बित्तिकै उहाँले एउटा न्यू एन्टरटेनमेन्ट भन्ने च्यानल चलाउनुहुन्थ्यो र उहाँले हामीलाई सहयोग गर्नुभएको छ। आजसम्म पनि हामी टिममा छौँ र हामी काठमाडौँ जाँदैछौँ। उहाँलाई पनि टिममा अझैसम्म पनि रहनुपर्छ भनेर हामीले भनि नै रहेका छौँ। र तपाईँले न्यू एन्टरटेनमेन्ट च्यानल पनि हेर्न सक्नुहुन्छ, जहाँ एक्सन नेपाल अनलाइन टिभी जस्तै अन्य विभिन्न किसिमका क्रिएटिभ भिडियोहरू आउने गर्दछन् र जसलाई चाहिँ हाम्रो कमन सिंह याम्फूले चलाइराख्नु भएको छ। अहिले 40,000 भन्दा ज्यादा सब्सक्राइब छ न्यू एन्टरटेनमेन्ट च्यानल, जुन च्यानल हाम्रो आफ्नै च्यानल हो। यो जानकारी पनि गराउन चाहन्छु। र म यति बेला विशेष धन्यवाद दिन चाहन्छु हाम्रो देवजङ थापा सरलाई। देवजङ थापा सरको यति बेला तपाईँले यो फोटो देखिराख्नु भएको छ। यो एक्सन नेपाल अनलाइन टिभी भन्नु नै देवजङ थापा जस्तै भयो, किनभने एक्सन नेपाल अनलाइन टिभी अरू कसैले ह्याक गर्नुभएको थियो, यो च्यानल हामीबाट निकै टाढा भइसक्ने अवस्थामा पुगेको थियो, तर देवजङ थापाले एकैपटकमा बनाइदिनु भयो। देवजङ थापा सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँले गर्दा आज हामी 3,76,000 सब्सक्राइब पुर्याउन सफल भइसकेका छौँ भने हाम्रा दर्शकहरूको मायाले गर्दा हामीले आज सिल्भर बटन पनि प्राप्त गरेका छौँ। यो सिल्भर बटन देखाइरहँदा मैले देवजङ थापा सरको फोटो पनि यहाँ राखेँ, मैले सरलाई पनि सम्झेँ। सर, तपाईँलाई भित्री हृदयबाट नै धेरै धेरै धन्यवाद। त्यस्तै गरी धन्यवाद दिन चाहन्छु हाम्रो डिजाइनर, जसले लोगो डिजाइन गर्नुभएको थियो, हाम्रो कार्ड लगायतका अन्य विभिन्न चाहिँ सामग्री उहाँले डिजाइन गरिदिनुहुन्छ। आयुष्मा लिम्बू, तपाईँप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। कमन सिंह याम्पू राईप्रति विशेष आभार प्रकट गर्न चाहन्छु, जसले हामीलाई क्यामेराबाट साथ दिइराख्नु भएको थियो भनेदेखि निलेश विष्टलाई म धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो सिपाही हाम्रो अनिस बस्नेतलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ सिपाही सिपाही भनिराखेको छ। त्यस्तै गरी हामीलाई सदैव विभिन्न हामीले नजानेको कुराहरूमा चाहिँ साथ दिनुहुने हाम्रो विश्व लिम्बू दाई चाहिँ मेरो अनलाइन टिभीको, त्यस्तै गरी स्मार्ट नेपालको हाम्रो भास्कर श्रेष्ठ, त्यसरी युवा मन नेपालका साथी हाम्रो किशोर श्रेष्ठ, उहाँप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छु। नाम छुटेका सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ हामी अमेरिकाबाट एक्सन नेपाल अनलाइन टिभीलाई प्राप्त भएको विशेष उपहार हामी यहाँनिर खोल्नतर्फ लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो तपाईँहरूको साथले गर्दा पनि आएको हो, तपाईँहरूको मायाले गर्दा पनि आएको हो। र अब यो खोल्नको लागि चाहिँ म यहाँ हाम्रो सम्पूर्ण टिमलाई अगाडि बोलाउन चाहन्छु र देवजङ थापा सर, तपाईँलाई यो सिल्भर प्ले बटन खोलिरहँदा एकपटक फेरि पनि धन्यवाद। र यति बेला चाहिँ हामी हाम्रो टिमको केही साथीहरू चाहिँ स्टुडियोमा भेला भइसकेका छौँ कोरोनाको कारणले गर्दा र आज हाम्रो च्यानलको दोस्रो वार्षिक उत्सव हो भन्ने कुरा धेरै बिर्सेको कारणले गर्दा, विविध कारणले गर्दा एकअर्कामा खबर आदान प्रदान नभएको कारणले गर्दा चाहिँ हामी यति मात्र भेला भएको छौँ। हाम्रो सम्पूर्ण साथीहरू हुनुहुन्छ र कुनै पनि व्यक्तिहरूले यति बेला चाहिँ कुनै पनि शुभ कार्यको थालनी गर्दा चाहिँ केक लगायत गर्ने विभिन्न सामग्रीहरू चाहिँ प्रयोग गर्नुहुन्छ र यो बर्थडे वार्षिक उत्सवमा त झन् केक काट्ने पुरानो प्रचलनै चाहिँ भइसकेको छ। प्रधानमन्त्रीले नेपालको केक काटेको, नेपाल अङ्कित केक काटेको भनेर त एकपल्ट निकै भाइरल पनि भयो। र मेरो चाहिँ एउटा के बानी छ भने तपाईँको मेरो जन्मदिनमा पनि तपाईँले देख्दै आउनुभएको छ होइन, तपाईँले हेर्दै आउनुभएको छ, म चाहिँ नेपाली प्रोडक्टलाई यानि कि नेपाली उत्पादनलाई बढीभन्दा बढी जोड दिनुपर्छ भन्ने भावनाको भएको हुनाले चाहिँ अब आजको यो एक्सन नेपाल अनलाइन टिभीको दोस्रो चाहिँ हाम्रो यो वार्षिक उत्सवको उद्घाटन चाहिँ हाम्रो यो जुन भदौबाट चाहिँ नेपालमा मुस्ताङ लगायतका अन्य क्षेत्रमा स्याउ चाहिँ पाक्न थाल्छ, स्याउ खाने बेला हुन्छ। अब एक्सन नेपालको चाहिँ सुरुवाती लेटर भनेको ए हो र एपिपिएलई एप्पल पनि हो, एसटिआइओएन एक्सन, एपिपिएलई एप्पल होइन। हामी एप्पल जस्तै मिठो छौँ है भन्न खोजेको चाहिँ होइन, तर हामी क्लियर छौँ भन्न खोजेको चाहिँ पक्का पनि हो। एप्पल जस्तै एक किसिमको चाहिँ नेपालका फलफुलहरूमध्ये एक किसिमको आफ्नै किसिमको ब्रान्ड स्थापना चाहिँ गर्न सकेको छ एप्पलले। हामी पनि त्यस्तै बन्न खोजेको हो चाहिँ पक्का पनि हो, तर बनाउने नबनाउने तपाईँहरूकै हातमा छ। र हाम्रो चाहिँ क्यामेरा पर्सन, हाम्रो यस एक्सन नेपाल अनलाइन टिभीको चाहिँ सिनियर टेक्निसियन हाम्रो कमन सिंह याम्फूलाई चाहिँ यो एप्पल काटेर आजको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु म। ल काटौँ अब कमन सिंहजी। फर्स्ट टाइम यो एप्पल चाहिँ फर्स्ट टाइम काटिँदैछ होला होइन?
ल, एप्पल यो पहिलोचोटि मैले पनि काट्दैछु।
केक चाहिँ कतिपल्ट काट्यो जिन्दगीमा?
केक त सम्भवतः मैले धेरै काटेको छैन, एकचोटि मात्रै काटेको छु। यो पनि एकैचोटि हुँदैछ होइन। हुन त एप्पल हो है, एप्पललाई काट्नु डर चाहिँ लाग्छ र पनि होइन।
ठिक छ, दुई टुक्रा बनाइदियो।
ओके, हामी अब
हामी ताली बजाउँछौँ। हाम्रो एक्सन नेपाल अनलाइन टिभीको दोस्रो वार्षिक उत्सव यसरी हुँदैछ। काटियो है, काटियो। ओहो, हेर्दा चाहिँ एकदम खाइहालौँ जस्तो देखिएको छ यहाँबाट चाहिँ।
यस एप्पल, यो चाहिँ हाम्रो यो एक्सन नेपालको एप्पल चाहिँ होइन।
कति बेला भन्नु होला आइफोनको स्टाइल चोर्छस् भन्नु होला होइन, तपाईँको आधी एप्पल देखेर, तर त्यस्तो नसोच्नु होला। र
हुन त ब्रान्ड चाहिँ ब्रान्ड नै हो एप्पल होइन। यो कारण किन भन्दाखेरि मनाङ मुस्ताङमा एउटा फल्ने चिज हो, अर्ग्यानिक पनि हो होइन।
अर्ग्यानिक पनि हो सम्भवतः।
हामी यस्तै बन्न खोज्छौँ होइन,
यसको झोललाई अलिकति तपाईँको प्याकेजिङ गरेर खाँदा पनि
अर्कै इनर्जी आउँछ होइन।
केही इनर्जी आउँछ भएको। यो कुरा धेरै नगरौँ। र आज हाम्रो एक्सन नेपाल अनलाइन टिभीको एउटा विशेष उपहार पनि आएको छ। त्यो उपहार के भनेर हामी एकैछिन पछाडि तपाईँलाई भन्नेछौँ। र अर्को पनि एउटा चाहिँ यहाँ एप्पल काट्नुपर्ने भएको छ। यो चाहिँ हाम्रो जुनु तामाङ, तपाईँले काट्नुहुन्छ कि म आफै काटौँ?
तपाईँ
म आफै काट्ने होइन। ल ठिक छ, यो पनि एउटा स्पेसल छ। हामी यो एप्पल पनि चाहिँ काट्दैछौँ। यो एक्सन नेपालको एप्पल है। हामी यो दोस्रो एप्पल पनि काट्दैछौँ।
ताली
एकदम टाइट छ।
ताली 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 ताली, ओके ओके, यस।
यस, अब यो चाहिँ पुरै एप्पलै एप्पल भएको छ यहाँनिर। र यो दोस्रो एप्पल चाहिँ किन काट्यो भने हाम्रो एक्सन नेपाल अनलाइन टिभीको त आज दोस्रो वार्षिक उत्सव हो र हाम्रो साथीको पनि आज जन्मदिन हो। र तपाईँको जन्मदिन पनि हामीले तपाईँको यो स्याउै काटेर मनाइयो। अरू बेला केक काटेर मनाउनुहुन्थ्यो होला, यो पटक स्याउ काटेर मनाइयो। कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेछ।
हजुर,
स्याउ काटेर मनाउँदा धेरै खुसी हुँदो रहेछ कि तपाईँको केक काटेर?
स्याउ काटेर,
होइन होला,
स्याउ काट्दै राम्रो हुने रहेछ।
स्याउ काट्दा राम्रो हुने रहेछ, किनकि स्याउ काट्दा कुनै फोहोर पनि भएन, आफ्नो नेपाली उत्पादन पनि हो होइन।
हजुर हजुर,
र ठिक छ, अब चाहिँ हाम्रो अब यो विशेष समय आएको छ र यो हामी एप्पलहरूलाई चाहिँ अलिकति साइड लगाउँछौँ। र हामीले भर्खरै मात्र एप्पल काटिसकेका छौँ एक्सन नेपाल अनलाइन टिभीको वार्षिक उत्सव र हाम्रो जुनुजीको जन्मदिनको अवसरमा, किनकि बर्थडे मनाउने तरिका आफ्नै हुन्छ। हामीले चाहिँ नेपाली फलफुलबाट मनाएका छौँ। गगन, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ, नयाँ तरिकाको है, नयाँपन, एकदम नयाँ तरिकाको युनिक रमाइलो लागिरहेछ मलाई।
अनि हाम्रो सिपाही, माफ गर्नु होला, हाम्रो अनिस बस्नेत कस्तो लागिरहेछ?
धेरै धेरै रमाइलो लागिरहेछ।
धेरै रमाइलो लागिरहेछ होइन। हामीले जुन धेरै ठाउँमा गयौँ, कतिपय ठाउँमा तपाईँको बिहानदेखि बेलुकैसम्म पनि हिँड्यो होइन। अनि जुन आज यो हामीसँग आएको छ दर्शकबिन, तपाईँलाई खोल मात्र देखाएको छु मैले। यो चाहिँ तपाईँको युट्युबले पठाउने एउटा अवार्ड हो, हाम्रो यो सबैभन्दा ठुलो अवार्ड हो यो, किनकि हामीले योभन्दा ठुलो अर्को युट्युबबाट प्राप्त गर्ने केही पनि छैन। कति बेला डलर भन्नुहुन्छ होला नि होइन, यसको विषयमा त मैले अगाडि नै भनिसकेको छु होइन, डलरको विषयमा। र यो चाहिँ आज हामीलाई फाइनली प्राप्त भएको छ र हामी खोल्दैछौँ। यो अलिकति मैले यो अलरेडी अगाडि नै खोलिसकेको छु र हाम्रो निलेश विष्टजीले पढ्नुहुनेछ, हामी यो कमल सिंहजीलाई हस्तान्तरण गर्नेछौँ। म खोल्नेछु र तपाईँले निकाल्नुहुनेछ है। निकालौँ निकालौँ पुरै। ल, अब यो एक्सन नेपाल अनलाइन टिभीको यो फाइनली हामीसँग प्राप्त भएको छ। यति चम्किलो छ आज यो, असाध्यै हामीलाई पसिना पनि आइरहेको छ र कमल सिंहजीलाई हस्तान्तरण गर्दैछु। यो कस्तो लागिरहेछ? हामी सबैको मेहनतले आज यो आएको छ। तपाईँ एउटा क्यामेरा पर्सन ब्याकग्राउन्डबाट खिचिराख्नुहुन्थ्यो होइन, आज प्रत्यक्ष तपाईँले देखाइराख्नु भएको छ। मेरो हातबाट भन्दा पनि तपाईँले देखाउँदा राम्रो हुन्छ भनेर मैले तपाईँलाई दिएको छु।
जहाँसम्म लाग्छ हामीले गरेको मेहनत, एक्सन नेपालमा गरेको मेहनतको एउटा यो एक हिस्सा हो। हामी अझै यो अहिले हामीले पाएको भनेको सिल्भर मात्रै हो, हामी गोल्डन पनि यहाँलाई यसरी नै देखाउनेछौँ। हाम्रो मेहनत जारी रहनेछ। एकदम खुसी लागिरहेछ किनभने यो मैले अहिले बोकिरहेको छु होइन, मैले अरूको मात्रै देखेको थिएँ, तर आफैले यसरी बोक्दाखेरि एकदम छुट्टै अनुभव।
के हो यो चाँदी? यो पक्का चाँदी हो कि के लाग्यो?
यो मेरो विचारमा लाग्छ यो चाँदी हो। यो भित्र भयो हामीलाई ऐना थिएन भने ऐनाबाट पनि हेर्न पनि मिल्नेछ, दर्शकहरूले पनि हेर्न सक्नुहुनेछ होइन। सिस्टमले चाहिँ युट्युबको सिस्टमले चाहिँ बिचको भागलाई चाहिँ पुरै 100% सिल्भर भनेको छ यसलाई चाहिँ होइन।
यो चाहिँ सिल्भर भनेको छ, बाहिरको अरू के हो थाहा छैन।
त्यसले गर्दाखेरि बाहिरकोलाई चाहिँ के हो, यसो हेर्दाखेरि त राम्रै छ, ओरिजिनलै होला होइन।
ठिक छ, सुनौँ हो उता।
हामी सबैले।
ल यो ल सबैले सुने काम गरौँ। कस्तो लाग्यो सिपाही
एकदम रमाइलो लाग्यो।
गगन?
एकदमै रमाइलो लागिरहेछ।
गिटार समाइदिरहेको छ होइन। ल ठिक छ, यो के अब यो चाँदी निकालेर ब्रासलेट बनाउने हो,
होइन पाउची बनाउने।
पाउची बनाउने?
बर्थडे।
ल ठिक छ, यो दर्शक हामीले फाइनली प्राप्त गरेका छौँ। यो हाम्रो लागि असाध्यै ठुलो गौरवको कुरा हो। हामीले यो आउँछ भनेर कहिले महसुस पनि गरेका थिएनौँ। असाध्यै खुसी छौँ र यति बेला मैले सम्झिरहेको छु हाम्रो देवजङ थापा दाई, उहाँले चाहिँ यो बनाइदिनु भएको हो यो हाम्रो चाहिँ युट्युबलाई, किनकि नत्र हाम्रो युट्युब बिग्रिसकेको थियो। हाम्रो युट्युबमा अब विभिन्न समस्या थियो, योभन्दा अगाडि तपाईँले थाहा पाइसक्नु भएको छ। र देवजङ थापा सरप्रति चाहिँ साँच्चीकै आत्माबाटै विशेष धन्यवाद दिन चाहन्छु होइन। यो जहाँ राखिन्छ यसको छेउमा चाहिँ म देवजङ सरको फोटो पक्का राख्नेछु। उहाँ नभइदिनु भएको भए हाम्रो युट्युब च्यानल हुँदैन थियो, एक्सन नेपाल आज हुँदैन थियो। र खुसबु आङ्ग्राईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु जसले यो युट्युब च्यानल खोलेर सहयोग गरिदिनु भएको थियो। कमल सिंह याम्फू, निलेश विष्ट, त्यस्तै गरी हाम्रो यता अनिस बस्नेत, रमेश प्रसाई, जोन मुक्तान, आशिष, त्यस्तै गरी हाम्रो उत्तम, लगायतका अन्य सम्पूर्ण हाम्रा छुटेका टिमहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र फाइनल एकदमै एकदमै खुसी लागेको छ यो। अब यहाँभन्दा धेरै नबोलौँ र अब यहाँभित्र के लेखिएको छ त भनेर हामीले केही कुरा सुन्नुपर्ने हुन्छ। त्यो जसको लागि हाम्रो क्यामेरा पर्सनलाई म त्यहाँ पठाउन चाहन्छु र निलेशलाई यता बोलाउन चाहन्छु।
ओके,
तपाईँलाई मैले बिदा गरेँ।
धन्यवाद।
र फाइनली अब यहाँ के लेखेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। यो लेखेको कुरा म यहाँनिर खोज्दैछु भित्र। आदरणीय दर्शकवृन्द, अब हाम्रो क्यामेरा पर्सन यति बेला परिवर्तन भइसक्नु भएको छ। कुमान सिंह याम्पू भर्खरै मात्र हुनुहुन्थ्यो, निलेशजी हुनुहुन्छ। निलेशजी, के भन्ने, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ।
अस्ति एउटा ब्लास्टेड र के पो हराएको थियो तपाईँको? म हराएको थियो, ब्लास्टेड बनाउने हो त यो लाउने हो?
मोबाइल र ब्रासलेट। हजुर,
ठिक छ दर्शकवृन्द, र अब आगामी हाम्रा भिडियोहरूमा तपाईँले हाम्रो भित्तामा चाहिँ यो सिल्भर बटन चाहिँ तपाईँको रहेको देख्न पाउनुहुनेछ हाम्रो भिडियोमा भनेदेखि हामी 2 वर्षभित्रैमा गोल्ड बटन पनि प्राप्त गर्छौँ भन्ने आशा हामीले राखेका छौँ, होइन त निलेशजी?
पक्कै पनि
कस्तो लागिरहेछ हौ तपाईँ पनि नयाँ क्यामेरा पर्सन होइन, के महसुस गरिराख्नु भएको छ यो आज यसरी खोल्दा कस्तो हुन्छ जस्तो लागेको थियो, कस्तो पाउनुभयो?
सोचेभन्दा धेरै राम्रो हुँदो रहेछ। मैले अरूको भित्तामा झुन्डाएको मात्रामा देखेको थिएँ, आज साँच्चैकै आफ्नै खोल्दाखेरि चाहिँ धेरै रमाइलो लागिरहेछ।
पक्कै पनि हाम्रो दर्शकलाई पनि यति बेला रमाइलो लागिरहेको छ भन्ने विश्वास चाहिँ हामीले गरेका छौँ। हामीले रमेश प्रसाईजीलाई असाध्यै धेरै मिस गरिरहेका छौँ, उहाँ काठमाडौँमा हुनुहुन्छ र रमेश प्रसाईजीको लागि पनि यो YouTube channel action Nepal online TV एउटा प्लेटफर्म हो भन्ने हामीलाई विश्वास छ, किनकि यहाँ एक्सन नेपाल अनलाइन टिभीबाट धेरै भिडियोहरू उहाँको पब्लिस भएको थियो, आम दर्शक श्रोताले रुचाइदिनु भएको थियो, शुभेच्छा दिनुभएको थियो। त्यस्तै गरी हाम्रो फेसबुकका श्रोताले पनि शुभेच्छा दिनुभएको थियो। सोही अनुरूप यति बेला उहाँ काठमाडौँमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ र सफलताको बाटोमा हिँड्ने प्रयत्न गरिराख्नु भएको छ। रमेशजीलाई हामीले असाध्यै मिस गरेको छौँ, उहाँलाई विशेष शुभकामना। र युट्युबले के पत्र लेखेको छ र यहाँभित्र अरू के के छन् भन्ने विषयमा चाहिँ हामीले एकपल्ट खोज्नुपर्ने हुन्छ। हामी हेर्दैछौँ दर्शक, यहाँ एउटा पेपर रहेको छ, यहाँ के लेखिएको छ, एउटा कार्ड रहेको छ, यहाँ के लेखिएको छ भन्ने विषयमा हाम्रो निलेश विष्टजीले पढेर सुनाउनुहुनेछ।
YouTube. You have just done something that very few YouTube creator accomplish. You had a astonishing 1000 people subscriber to your channel. We know that numbers on YouTube can get really big, but we hope that you do not lose sight of the reality behind that 6 digital milestones. Each and every person who has subscribed to your channel has been touched by what you created, that were inspired, challenged, or entertained. Your achieve this milestone will hard work, perseverance, and probably a healthy sense of humor too. What you accomplish can be taken away from you, and we like to recognize you all your hard work with this Silver Creator Award, a small token of our esteem and respect. We know that you do not do this for reward. You do it because you have a drive to create and share, and because you have found an audience who cares. Believe us when we say that we can't wait to see what you do next. A million subscribers may seem a long way off right now, but you have closer than you think, and we are rooting for you. Congratulations. Yours sincerely, Susan Wojcicki, CEO, YouTube. Thank you.
पक्कै पनि अब यसको सम्पूर्ण यसलाई नेपालीमा उल्था गर्न त निकै समय लाग्छ। समग्रमा भन्नुपर्दा तपाईँहरूले गर्नुभएको हार्ड वर्क, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ एउटा कोसे ढुङ्गो साबित भएको छ। तपाईँहरूले मनोरञ्जनको क्षेत्रमा लगायतका अन्य क्षेत्रमा पुर्याउनु भएको योगदानको कारणले गर्दा तपाईँलाई यो चाहिँ प्रदान गरिएको छ, यो क्रिएटर अवार्ड प्रदान गरिएको छ भन्ने चाहिँ युट्युबको आशय रहेको छ। यसको नेपाली भावाशय मैले प्रस्तुत गरेको छु, यद्यपि यो पूर्ण रूपले भने होइन, यसलाई मैले चाहिँ मुख्य रूपमा मात्रै प्रस्तुत गरेको छु। यति भइसकेको छ र सबैलाई विशेष विशेष धन्यवाद। हाम्रा आगामी भिडियोहरूमा चाहिँ हामी यो देख्नेछौँ। मैले अघि पनि भनिसकेको छु र हाम्रा आगामी भिडियोहरूमा चाहिँ तपाईँले यसको चमक देख्न पाउनुहुनेछ। हामी यो राख्नेछौँ आगामी हाम्रा भिडियोहरूमा। यो यति चमकदार छ नि, यति चमक भइरहेछ यसको, हामीलाई चाहिँ एकदम गौरव लागेको छ क्या। मनदेखि नै यसको विषयमा चाहिँ बताउनु पर्ने त्यस्ता वर्डहरू नै छैनन्, त्यस्ता वाक्यांशहरू नै निर्माण हुन सकिरहेको छैनन् जति हामीलाई खुसी लागिरहेको छ। यो हामीले प्राप्त गरेको हाम्रो कारण नभइकन हाम्रा सम्पूर्ण एक्सन नेपालका दर्शकहरूको कारणले गर्दा हो, तपाईँको शुभेच्छा र साथको कारणले गर्दा हो। र आगामी दिनमा पनि हामी अब त्यस्तो ठुलो केही गर्छौँ भनेर त भन्न सक्दैनौँ, तर हामी हाम्रो तर्फबाट केही गर्ने चाहिँ पक्का पनि प्रयत्न गर्नेछौँ। र हामीले धेरै ठाउँमा चाहिँ सहयोग लगायतका अन्य चाहिँ सामग्री हस्तान्तरण लगायतका अन्य विभिन्न कामहरू गरेका छौँ। त्यसको विषयमा तपाईँलाई जानकारी पक्कै पनि छँदै नै छ। र यो पटक हामी यो छोटो अनि मिठो भिडियोबाट आज्ञा हुन चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यमा चाहिँ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको एउटा मिठो गीत सुनेर नै बिदा माग्न चाहन्छौँ। हाम्रा दर्शकहरूलाई अलिकति मनोरञ्जन पनि आवश्यक पर्छ, किनकि वार्षिक उत्सव भन्ने बित्तिकै केही मनोरञ्जनका कुराहरू पनि हुनुपर्छ भन्ने लाग्छ। र जुनुजीलाई पनि जन्मदिनको विशेष शुभकामना छ। र एक्सन नेपाल अनलाइन टिभीका हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हामी थप साथको अपेक्षा गर्दछौँ, तपाईँले साथ दिनुहुनेछ भन्ने विश्वास राखेका छौँ। हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ र उहाँप्रति विशेष सम्मान भाव प्रकट गर्दै गगन आले मगरले राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको एउटा मिठो स्वदेश गान अबको क्रममा सुनाउँदै हुनुहुन्छ। हामी यो सुनेर बिदा माग्नेछौँ। गगनजी, गीत सुरु गर्नुहोस्।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुड्का र ख्यालीले, दसैँ र तिहार रमाइलो हाम्रो चुड्का र ख्यालीले। हृदय हाम्रो जुर्मुराउँछ जेठको झ्यालीले, वैशाखको तलमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। हे कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैलो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे, नेपालै नरहे।
नेपाली हामीको दोहोऱ्याउँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे।
पक्कै पनि गगन आले मगरले हाम्रो एक्सन नेपाल अनलाइन टिभीको यो दोस्रो वार्षिक उत्सवमा यो मिठो गीत सुनाउनु भयो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। र गगन आले मगरको कुरा गर्नुपर्दा उहाँ यति बेला एउटा रियालिटी सोमा भिडिराख्नु भएको छ, प्रतिस्पर्धीको रूपमा फाइनलमा प्रवेश गर्नुभएको छ। लाइभ म्युजिक नेपालले आयोजना गरेको कार्यक्रम अनलाइन सिङ्गिङ रियालिटी सोमा उहाँ फाइनलमा पुग्नु भएको छ। आगामी हप्ता अब आउने यो शुक्रबार बेलुकी 8 बजे लाइभ म्युजिक नेपाल युट्युब च्यानलमा 6 जना प्रतिस्पर्धीले गाउनुभएको भिडियो आउँदैछ। यदि तपाईँलाई गगनले गाएको मन पर्छ भने त्यहाँ गएर तपाईँले कन्टेस्टेन्ट नम्बर 41 गगन आले मगर लेख्न सक्नुहुन्छ। उहाँको भोटिङ कोड रहेको छ 41 41 लेख्ने, त्यसपछि तपाईँले गगन आले मगर लेख्न सक्नुहुनेछ, होइन त गगन?
हजुर हजुर, पक्कै पनि।
र तपाईँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद।
यति भन्दै आदरणीय दर्शकवृन्द अब हामी बिदा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।
जिन्दाबाद।